नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यस्तो विषयवस्तुमा यहाँलाई चर्चा परिचर्चाहरू गर्न चाहन्छु। केवल तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि सोलार सिस्टमको मेन एउटा सूचकको कारक ग्रह जुन सूर्य ग्रह परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि अर्थात् जुन मेष राशिमा सूर्य ग्रह परम उच्च रहने भएको हुनाले तपाईको लागि प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, सूर्य ग्रहले एक महिनासम्म एउटा राशिमा रहेर यात्रा गर्दै जाने क्रममा फेरि पुनः एउटा आफ्नो एउटा उच्च राशिमा आउँदै गर्दाखेरि तपाईको जीवनमा के कस्ता खालका परिवर्तनहरू तपाईको जीवनमा प्राप्त रहनेवाला छन्। आजको भिडियोमा म यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन विषयवस्तुको पाटो तपाईको लागि यो भिडियो निकै वरदान साबित रहनेवाला छ। ती त्यस्ता खालका अचम्मका त्यस्ता खालका केही तपाईँ टोटकाहरू, त्यस्ता खालका उपायहरू पनि आजको भिडियोमा बताउन चाहन्छु र जुन खालको योगले तपाईँको लागि जीवन चक्रको लागि धेरै परिवर्तनको त्यो एउटा सूचक बन्नेवाला छ तपाईँको लागि। आजको भिडियोमा नक्षत्र अनुसारबाट कस्ता दिनहरू तपाईँलाई कुन कार्यहरू गर्नुलाई सबैभन्दा बढी शुभ रहनेवाला छ र कुन दिन बढी अशुभ रहनेवाला छ, कुन नक्षत्र अनुसारबाट कुन कलर शुभ रहन सक्छ, नक्षत्र अनुसारबाट तपाईँको लागि नाम अनुसारबाट कुन वृक्षको दर्शन गर्नुपर्छ, कुन वृक्ष लगाउनुपर्छ, कुन मन्त्र तपाईँलाई जप्नुपर्छ, यस्तो खालको विषयवस्तुको पाटोमा रहेर चर्चा गर्न चाहन्छु। केवल तपाईँ भाग्यमानीमा पर्ने एउटा त्यो महत्त्वपूर्ण प्रकारको व्यक्तित्व तपाईँ प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू हो। यहाँको लागि कन्या राशि भन्ने बित्तिकै यहाँको लागि बुध ग्रहले प्रतिनिधित्व गर्ने गर्दछ र बुध ग्रह कसरी गोचर गर्दैछन् र तपाईँको जीवनको बढी पाटोमा बुध ग्रहले गणितसँग सम्बन्धित, बुद्धि विवेकसँग सम्बन्धित र यी विविध प्रकारको विषयवस्तुको बढी पाटोमा तपाईँको जीवनको बढी पाटो चाहिँ केन्द्रित रहनेवाला छ। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र यहाँलाई अगाडि बढ्न चाहन्छु ढिलो नगरिकन। र यहाँको लागि प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, लग्नको स्वामी हो बुध ग्रह, अर्थात् तपाईँको राशिको स्वामी हो बुध ग्रह। जति पनि तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू हुनुहुन्छ नि, तपाईँको राशि भनेको यो हो र यसको स्वामी भनेको बुध हो, जुन युवराज हुन्, जुन कुमार हुन् हो। यस्तो खालको प्लानेटले तपाईँको जीवनको बढी पाटोमा एकदम धेरै अर्थपूर्ण तरिकाले हेर्ने गरिन्छ र यो प्लानेट कहाँ गएर कसरी गोचर गरेको छ त भन्ने कुराले महत्त्वपूर्ण प्रकारको अर्थहरू यसले बोक्ने गर्दछ तपाईँको लागि। यो प्लानेट कहाँ गएर बस्दैछ तपाईँको लागि जुन सातौँ स्थानमा आएर गोचर गरिदिँदैछ। सातौँ स्थान के सम्बन्धीको हाउस हो यहाँको लागि हेरौँ भन्दाखेरि सातौँ स्थानमा यहाँको लागि पार्टनरसँग, व्यापार बिजनेससँग जोडिएको हाउस हो। ज्योतिषीय हिसाबको बढी पाटोमा लग्न बलियो भयो भने जीवनको बढी पाटोमा भौतिक सुख सुविधाको कुराको बढी पाटो धेरै कुराले अर्थपूर्ण तरिकाले हेर्ने गरिन्छ केवल तपाईँको लागि। तपाईँले जति पनि उपलब्धिहरू जीवनको बढी पाटोमा प्राप्त गर्नुहुनेछ नि हो, त्यो भनेको खप्पर बलियो भएको अथवा यो बलियो भएको छ नि, यो बलियो हुन्छ नि, जसको यो खप्पर बलियो हुन्छ, यो शिर बलियो हुन्छ, यो भनेको यो लग्न बलियो हुन्छ, त्यसले जीवनको बढी पाटोमा गरी खायो, त्यसको जीवनको बढी पाटो सुन्दर रह्यो, त्यसको जीवनको बढी पाटो अरूभन्दा भिन्न खालको बढी पाटोहरू रह्यो र त्यो कारणले गर्दा पनि तपाईँको लागि जुन यो यहाँको लागि वैशाख महिना तपाईँले परिवर्तन तपाईँलाई यसै अवश्य पनि छ। तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ भने त्यो काम कार्यहरू सम्पन्न हुनेवाला छन् र बुध ग्रहले कस्ता खालको फिल्डको बढी पाटोमा तपाईँलाई प्रतिनिधित्व गर्नेवाला हुन्, यो कुराको जानकारी गराउन चाहन्छु। र लग्न भनेको यहाँको लागि यो हो र यसको स्वामी बुध ग्रह सातौँ स्थानमा छ र बुध ग्रहले हेर्ने भनेको एउटा गणितको बढी पाटो हो, एउटा गणितसँग सम्बन्धित हुन्छ नि, गणितसँग सम्बन्धित कुराहरू तपाईँलाई सबैभन्दा बढी राम्रो रहनेवाला छ। बुध ग्रह भनेको यहाँको लागि जुन सूचनासँग सम्बन्धित डिजिटल प्लेटफर्महरू, अहिलेका यो पत्रकारिताहरू, जर्नलिजमहरू, यस्ता खालको बढी पाटो पनि निकै राम्रो खालको वातावरण भने रहनेवाला छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, बुध ग्रहले दिने भनेको एउटा एकाउन्टेन्टको बढी पाटो, फाइनेन्सियली बढी पाटोमा पनि भरपुर मात्रामा यसले सबैभन्दा महत्त्वपूर्ण प्रकारको रोलहरू खेल्ने गरिन्छ। जस्तो यहाँको लागि बोलेर खानुपर्ने कुराहरूको फिल्डको बढी पाटो, एकाउन्टेन्ट, बैंकिङसँग सम्बन्धित हैन, कमर्सहरू यस्ता खालका हुन्छ नि, गणितहरूको कुराकोपट्टि पाटो, यस्ता खालका विषयवस्तुकोपट्टि पाटो चाहिँ सबैभन्दा राम्रो खालको योगहरू तपाईँको लागि रहनेवाला छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा त अर्को दोस्रो स्थानतिर जान चाहन्छु। दोस्रो स्थानमा जति पनि ग्रह जुन छ नि, यो स्थानको प्लानेट भनेको यहाँको लागि शुक्र ग्रह हो। कलियुगमा जम्मा जीवनको बढी पाटो जीवन बदल्नको लागि जम्मा दुईटा ग्रहको दशा पायो भने जीवन चमत्कारहरू हुनेवाला छन्। एउटा त शुक्रको दशा र अर्को देवगुरु बृहस्पतिको दशा। त्यो भाग्यमानीले पाउने गर्दछन्। त्यो तपाईँ भाग्यमानी रहनुहुन्छ कि रहनुहुन्न, त्यो तपाईँको तकदिर कस्तो छ भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्ने गर्दछ। र शुक्र ग्रह तपाईँको लागि धनस्थानको मालिक सातौँ स्थानमा आएर उच्च भएर बसेको अवस्था छ। धन सम्पत्तिको अपार कृपाहरू तपाईँमा रहनेवाला छ। तपाईँले जो जति तपाईँ उन्नति प्रगतिहरू गर्नुहुनेछ नि, तपाईँको लागि धन सम्पत्तिहरू विशेष प्रकारको कृपाहरू मिल्नु होइन, यस्ता खालका वातावरण भने तपाईँको जीवनमा रहनेवाला छ। सोध्दै नसकेको तरिकाले अपार धन सम्पत्तिको तपाईँलाई कृपाहरू मिल्न सक्छ। तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ त्यो तपाईँको लागि राम्रो रहनेवाला छ। बोलेर खान सक्नेपट्टि पाटो सबै कुराहरू हुन्छ नि, फसेका धनहरू उठाउन सक्ने एउटा समयहरू तपाईँको लागि एकदम धेरैभन्दा धेरै बनिरहेको अवस्था छ। त्यही भएर आफन्त नातागोता होइन, धन सम्पत्तिहरू, यो लक्ष्मीको विशेष प्रकारको कृपाहरू पनि तपाईँमा रहने गर्दछ। किनभने शुक्र ग्रहको पोजिसन तपाईँलाई यति राम्रो छ कि यहाँको लागि जुन कन्या लग्नमा कतै कन्या राशिको लागि शुक्र ग्रह एकदम शुभ फलदायी हुन्छ, त्यो पनि दोस्रो स्थानको मालिक, त्यो पनि परम स्थान उच्च स्थानमा गएर बसेर, त्यो पनि फेरि कालपुरुषको जन्मकुण्डलीमा सातौँ स्थानमा शुक्रको आफ्नै घर रहने गर्दछ। त्यो कारणले गर्दा पनि शुक्र ग्रह बलशाली हुनु भनेको तपाईँलाई सेयर बजारका योगले राम्रो रहन सक्छ। शुक्र ग्रह बलियो रहेर यस्तो यो खालको भावमा रहँदाखेरि तपाईँलाई व्यापार बिजनेसमा राम्रो खालको अनुभूतिहरू तपाईँले पाउनुहुनेछ। तपाईँ ट्राभल सम्बन्धी काम कार्य गर्नुहुन्छ, सोचे जस्तो खालको काम कार्यहरू तपाईँलाई मिल्नेवाला छ। तपाईँ यदि ट्रेकिङ लाइन सम्बन्धीको काम कार्य गर्नुहुन्छ त्यो पनि तपाईँलाई मिल्नेवाला छ। तपाईँ IT इन्जिनियरिङसँग सम्बन्धित काम कार्यको सेक्टरको पाटोमा लाग्नुहुनेछ, काम गर्नुहुन्छ, त्यो पनि तपाईँको लागि राम्रो रहनेवाला छ। तपाईँ कलाकारिताको पट्टि पाटो अथवा को पट्टि पाटो फेसन डिजाइनसँग सम्बन्धित पट्टि पाटोमा लाग्नुहुन्छ, त्यो पनि तपाईँलाई राम्रो रहनेवाला छ। किन शुक्र ग्रहले त्यस्तो खालको विषयवस्तुको पट्टि पाटोलाई प्रतिनिधित्व गरेर हेर्न सकिन्छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तेस्रो स्थानतिर आउन चाहन्छु। तेस्रो स्थानमा हेर्नुपर्दा त यो स्थानबाट हेर्नु पराक्रम हेरिने हो। यो स्थानको मालिक आम्दानीको स्थानमा गएर बसेको छ, जुन कारणले गर्दा पनि तपाईँको लागि साथीभाइको पट्टि पाटोबाट सल्लाहका योगहरू पाउनुहुन्छ। केही सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँको लाइफमा रहनेवाला छ। एउटा गति लिन सक्छ, काम कार्यको पट्टि पाटोमा थोरै गति लिन सक्दछ यहाँको लागि हेर्नुपर्दा। तर तपाईँले यो महिनाको पट्टि पाटोमा अलिकति कतिपय कुराको पट्टि पाटो लाइफ स्टाइलमा लाइफको पट्टि पाटोमा थोरै ब्याड प्रभावहरू पार्न सक्छ। किन पनि भन्दाखेरि आठौँ स्थानमा त जुन सूर्य ग्रह गोचर गरेको छ नि, लग्नबाट हेर्दाखेरि तपाईँको लागि यो आठौँ र यो महिना चाहिँ राम्रो रहँदैन तपाईँको लागि। किन भन्दा तपाईँको महिना यहाँ वैशाख महिना छ र योमा सूर्य ग्रह बसेको छ। यसले तपाईँलाई चाहिँ खोजमूलकको पट्टि पाटो, रिसर्चको पट्टि पाटोमा तपाईँ टार्गेट लिएर अगाडि बढ्नुपर्ने हुन्छ। र यो सूर्य ग्रह त एउटा आफैमा त एउटा अहमकारिताको कारक ग्रह पनि हो नि त। त्यसले ब्याक पेन सम्बन्धीको कुराहरूको पट्टि पाटोमा तपाईँलाई समस्या पर्न सक्छ, खुट्टाको पट्टि पाटोमा तपाईँलाई समस्याहरू पर्न सक्छ। यो कुरामा तपाईँले ध्यान दिएर अगाडि बढ्नको लागि विशेष अनुरोधहरू तपाईँलाई गराउन चाहन्छु। त्यसै गरी यहाँको लागि यो स्थानबाट अर्को एउटा हेर्ने भनेको तपाईँलाई स्वास्थ्य सम्बन्धीका कुराहरूको बढी पाटोमा, ब्लड सम्बन्धीको कुराको बढी पाटो हेरिने हो यो मङ्गल ग्रहले। र त्यो प्लानेटले पनि तपाईँलाई केही ऊर्जाहरू त दिने गर्दछ। तर आम्दानीको स्थानमा बसेको छ मङ्गल, आम्दानीको स्थानमा जाँदाखेरि धेरै कुराबाट लाभ नै तपाईँको लागि प्राप्त रहनेवाला छ। त्यसरी सुख स्थानतिर जान चाहन्छु तपाईँको लागि, यहाँको लागि तपाईँलाई यो समयको बढी पाटो किन परिवर्तनको योग छ, परिवर्तनको समय तपाईँलाई रहन सक्छ। तपाईँ कुनै पनि ठाउँमा रहनुहुन्थ्यो भने त्यो ठाउँहरू चेन्ज गर्न सक्नुहुनेछ यो महिनाको बढी पाटोमा। यो महिनाको बढी पाटोमा लाग्दा नलाग्दै तपाईँलाई कतिपय कुराको बढी पाटोमा खर्चका योगहरू रहन सक्छ। जब तपाईँ लागि यो भिडियो तपाईँले यदि सुनिरहँदाको टाइममा अब त अलिकति छुट्टै तरिकाले गएर सेभिङ गर्छु भन्ने खालको बढी वातावरणहरू यस्तो खालको धारणाहरू छन् भने कतिपय कुराको बढी पाटोहरू समस्याहरू पर्न सक्छ तपाईँको जीवनको बढी पाटोमा हेर्नु पर्दाखेरि। यहाँको लागि यो स्थान त एउटा तपाईँलाई जग्गा जमिनको हाउस हो। यो स्थानको मालिक कहाँ गएर बसेको छ? जुन भाग्यको हाउसमा गएर बसेको छ। यो स्थानको मालिक के हो? शुक्र ग्रह कहाँ गएर बसेको छ? सप्तम स्थानमा आएर बसेको छ। बृहस्पतिले घर साटासाट गरेको अवस्थाहरू छ। सातौँको स्वामी नवममा गएको छ र नवमको स्वामी सातौँमा आएको छ भने तपाईँको लागि परिवर्तनको योग बनेको छ। त्यो मानेमा तपाईँलाई सुख स्थानसँग सम्बन्धित कुराबाट प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई जग्गा जमिन भूमि सम्बन्धीका कतिपय कुराको परिपाटोको काम कार्यहरू हुन्छ नि, यी कुराले तपाईँलाई राम्रो प्रकारको फिडब्याकहरू तपाईँलाई दिनेवाला छ। तपाईँको काम कार्य सहज ढङ्गबाट सम्पन्नहरू हुनेवाला छ। घर बनाउन चाहनुहुन्छ, घर बन्नेवाला छ। घर सम्बन्धी कुनै पनि प्रकारका विषयवस्तुहरू हुन्छ नि, तपाईँले यहाँको लागि त्यो घर थप्न चाहनुहुन्छ वा जग्गा जमिनहरू तपाईँले जोड्न चाहनुहुन्छ है, यस्ता खालका कुराहरूले पनि तपाईँलाई केही सकारात्मक प्रकारका परिस्थितिका योगहरू तपाईँमा रहनेवाला छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, परिवारको एउटा त्यो सपोर्टहरू तपाईँलाई मिल्नेवाला छ। सुखस्थानको स्वामी नवम स्थानमा जानुले मान सम्मानहरूमा वृद्धि रहनेवाला छ। सवारी साधनहरूबाट तपाईँलाई राम्रो प्रकारको प्रभावहरू मिल्नेवाला छ हैन। गुमेका कुराहरू हुन्छ नि, तपाईँले विगतको बढी पाटोमा कतिपय कुराहरू प्राप्त गर्न सक्दै नसकेका सफलताको बढी पाटो हो, त्यो एउटा टार्गेट पोइन्टलाई तपाईँ लिएर अगाडि बढ्नुहुनेछ। तपाईँ कसरी हुन्छ अरूभन्दा फरक ढङ्गबाट तपाईँ सम्पन्न गर्नको लागि तपाईँ अगाडि बढ्दै गर्नुहुनेछ। त्यो भयो तपाईँलाई माताको स्वास्थ्यको बढी पाटोमा सुधार हुनेवाला छ। माताको त्यो एउटा सकारात्मक प्रकारको परिवर्तन तपाईँको लाइफमा प्राप्त रहन सक्नेछ। त्यो महत्त्वपूर्ण प्रकारको गाइडलाइन हुन्छ नि, जुन पारिवारिकको अभिभावकको यो खालको सद्भाव तपाईँले एकदम धेरै पाउन सक्नुहुनेछ तपाईँको लागि। यहाँको लागि तपाईँले दूरदृष्टिसँग सम्बन्धीको बढी पाटोमा भोलि भविष्यको बढी पाटोमा म यो सेक्टरको बढी पाटोमा काम गर्छु, यो सेक्टर मेरो जीवनको लागि बनाउने एउटा समयको एउटा मेन भाग हो, यो मेरो परिस्थिति मेरो जीवन हो, यस्ता कुराको बढी पाटो तपाईँले दृष्टि देख्नुहुनेछ। त्यो फिल्डको बढी पाटोमा तपाईँ अगाडि बढ्नुहुनेछ। त्यसै गरी यहाँको लागि पञ्चम स्थानतिर आउन चाहन्छु। पञ्चम स्थानको मालिक यहाँको लागि हेर्नुहोला, तपाईँ प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि शिक्षाको क्षेत्रबाट तपाईँ आमूल परिवर्तनहरू तपाईँले गर्न सक्नुहुनेछ। तपाईँलाई ढिलै भए पनि बुद्धि आउन सक्नेछ। किन आउनेछ भन्दाखेरि लग्नको स्वामी सातौँमा जान्छ, यहाँको लागि पञ्चम स्थानको स्वामी सातौँमा जान्छ, नवम स्थानको स्वामी सातौँमा आउँछ भने तपाईँको लागि तपाईँको जीवनको बढी पाटोमा इन्ट्युसनल पावर अथवा यहाँको लागि जुन सबकन्सियस माइन्ड हुन्छ नि, कतिपय कुराहरू अदृश्य कुराहरू हुन्छ नि, यो मान्छेले यसो गर्न खोजिरहेको छ, के गर्दैछ भन्ने कुराहरू हुन्छ नि, यो कम यस्तो खालका विचारहरू तपाईँमा रहने गर्दछन्। त प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई अहिले शरीरमा बेला बेलामा गएर जिरिङ जिरिङ भइरहन सक्ने होइन, अथवा तपाईँलाई भित्री कुराहरू कसैले के भन्न खोजिरहेको छ भनेको तपाईँ थाहा हुन सक्ने, बेला बेलामा तपाईँ काम्न सक्ने हुन सक्ने, ऊर्जाहरू धेरै ब्यालेन्सहरू हुन सक्ने, इन्टरनेसनल पावर भन्ने हुन्छ तपाईँलाई त्यो भित्री एउटा सबकन्सियस माइन्डले एकदम धेरै तपाईँलाई धेरै धेरै काम गर्नेवाला छ। दोस्रो व्यक्तित्वको त्यो मनमा विचारमा त्यो के गर्न खोजिरहेको छ भन्ने कुरा तपाईँले सहजै त्यो मान्छेलाई गएर चाहिँ बुझ्न सक्नुहुनेछ। यस्तो खालको त्यो जुन सूक्ष्म एउटा चक्षु त्यो दृष्टि तपाईँमा परेको छ, जुन खालको योगले पनि तपाईँलाई अपार कृपाहरू तपाईँलाई मिल्नेवाला छ। तपाईँ एकदम आजको लागि होइन कि तपाईँ दसौँ वर्षसम्मको लागि पनि अब म यो फिल्डको बढी पाटोबाट अगाडि बढ्छु, यो मान्छेले मलाई यस्तो खालको व्यवहारहरू गरिरहेको छ, यो मलाई ठिक छ अथवा यो ठिक छैन भन्ने कुराहरू हुन्छ नि, यो कुरा तपाईँले देख्नुहुनेछ। त्यो विचारहरू तपाईँलाई बोध हुनेछ, तपाईँ त्यो ढङ्गबाट अगाडि बढ्नुहुनेछ। त्यो भएर तपाईँको लागि यो समय एउटाको लागि लाइफस्टाइल बदल्नको लागि, जीवनमा अद्भुत सफलताहरू तपाईँले प्राप्त गर्नको लागि यो सबैभन्दा महत्त्वपूर्ण प्रकारको समय हो। शिक्षाको क्षेत्रको बढी पाटोमा तपाईँ उच्च लेभलको बढी पाटोमा अगाडि बढ्न चाहनुहुन्छ अथवा आफ्नो तपाईँ यदि यो समयको बढी पाटोमा कुनै परीक्षा छ वा नयाँ प्रकारको शैक्षिक सत्रहरूको कतिपय कुराको बढी पाटोमा यो जुन जोइनिङ तपाईँ हुँदै गर्नुहुनेछ भने प्रतिस्पर्धीहरूलाई तपाईँ उछिन्नुहुनेछ। पढे लेखेको जुनको क्षेत्रले एउटा राम्रो प्रकारको सद्भावहरू पाउनेछ। विद्यार्थीवर्गहरूलाई यो सबैभन्दा राम्रो प्रकारको योगहरू छ। तपाईँको स्वास्थ्यका कुराहरूले गर्दाखेरि मातालाई पनि अलिकति गरेर थोरै प्रकारको चिन्ता पर्न सक्छ। तपाईँ अलिकति कति हुन्छ नि, पढाइ खासै देख्दैन आउँदैन नि, तर नम्बरहरू भनेको सन्तोषजनक नै ल्याउन सक्ने, तर तपाईँको स्वास्थ्यमा कतिपय कुराको पाटोमा समस्याहरू आइरहेको छ, तर तपाईँ धेरै ठाउँमा जानुभएको छ, धेरै ठाउँमा गएर तपाईँ चेक गराउनु भएको छ, स्वास्थ्य सम्बन्धी समस्याहरू तपाईँलाई बनिरहेको अवस्थाहरू छ। त्यो समस्या समाधान गर्न तपाईँको लागि एकदम धेरै कठिनाइ परेको छ। औषधिले काम गर्दै कतिपय कुराको बाटोमा भइरहेछ भने तपाईँलाई ग्रहको प्रभावले पारेको समस्याहरू यो हो। किन भन्दा लग्नको स्वामी पनि, पञ्चम स्थानको स्वामी, नवम स्थानको स्वामी पनि, त्यो पनि यहाँको लागि एक ठाउँ गएर बस्छ नि, त्यहाँ ग्रहको अपार शक्तिहरू तपाईँलाई कृपा रहने गर्दछ। जुन खालको योगले गर्दाखेरि सहजै त्यो ग्रहको प्रभावहरूलाई अलिकति गरेर चिन्नको लागि, बुझ्नको लागि जो कोही व्यक्तिलाई भने अलि हम्मे हम्मे पर्न सक्ने खालको प्रभाव भने रहनेवाला छ। जुन यहाँको लागि विचारहरू एकदम धेरै राम्रो रहन सक्छ। सन्तान सम्बन्धीको कतिपय कुराको पाटोमा तपाईँ यदि प्लानिङ गर्नुभएको छ भने राम्रो खालको योगहरू रहन सक्छ। यहाँको लागि आफ्नो अगाडिको पाटोमा, पढाइ लेखाइपट्टि पाटोमा कुनै प्रकारको एउटा थेसिस लेख्दै गर्नुहुन्छ, त्यो जुन डाक्टर लेख्न चाहनुहुन्छ होइन, उच्च शिक्षा हासिल गरिरहनु भएको छ, त्यो फिल्डको पाटोमा तपाईँ कतिको सक्सेस रहनुहुन्छ, सफलता रहनुहुन्छ भन्ने कुरालाई हेर्नुपर्दा चाहिँ तपाईँ सफलता प्राप्त गर्ने समय तपाईँको लागि यो हो। तपाईँ एउटा जीवन बदल्नको लागि महत्त्वपूर्ण प्रकारको समय तपाईँको लागि बनाएको परिस्थिति छ। त्यसै गरी यहाँको लागि सन्तान सम्बन्धी प्लानिङ गर्दाखेरि तपाईँलाई सबैभन्दा उत्कृष्ट समय छ। सन्तानको ग्रह र सन्तानको भाग्य भविष्य तपाईँको जीवन सबैभन्दा चम्किनेवाला छ, तपाईँलाई सपोर्ट मिल्नेवाला छ। छैटौँ स्थानतिर जान चाहन्छु। छैटौँ स्थानको मालिक जुन शनि ग्रह हो सातौँ स्थानमा गएको छ नि, तपाईँको लागि छैटौँ स्थानको मालिक सातौँ स्थानमा गएको छ, सातौँ स्थानको मालिक नवौँ स्थानमा गएको छ, नवौँ स्थानको मालिक जुन यहाँ सातौँ स्थानमा आएको छ भने तपाईँको लागि तपाईँ व्यापार गर्नुभएको छ भने तपाईँलाई यो समय सबैभन्दा राम्रो खालको योग छ। व्यापारमा सफलताको योग तपाईँलाई पाउनुहुनेछ। व्यापारमा पनि तपाईँले एउटा अलिकति भविष्य देख्नु भएको छ। जुन यहाँको लागि हरेक कुराको बढी पाटोले तपाईँलाई स्वास्थ्यले, जुन व्यापारले, धन लक्ष्मीले, रोग ऋणले होइन, बैङ्क ब्यालेन्सले यसलाई अलिकति गरेर एउटा व्यवहार मिलाउन सक्ने अब टार्गेट यस्तो खालको समय परिस्थितिहरू तपाईँको लागि बनिरहेको अवस्थाहरू छ। र जुन खालको योगले तपाईँलाई जुनसुकै प्रकारका काम कार्यहरू पनि बन्नको लागि सहज एउटा वातावरणहरू तय गर्नेवाला छ। सातौँ स्थानको म जान चाहन्छु, जहाँ जति धेरै ग्रह छ नि यो ठाउँमा केही न केही बढी प्रभावहरू ऊर्जाहरू यहाँ रहने गर्दछ। यसलाई एउटा जीवन सङ्गिनीको हाउस हो। जीवन सङ्गिनी जहाँ ग्रहको बढी ऊर्जा हुन्छ नि त्यो ठाउँमा केही न केही नेगेटिभ प्रभावहरू पर्न सक्छ। तपाईँ एउटा आफ्नो लक्ष्यको बढी पाटोमा, फाइनेन्सियल हिसाबको बढी पाटोमा आफ्नो जीवनलाई एउटा केन्द्रित बनाएर तपाईँ अगाडि जानुहुनेछ। तपाईँको लाइफस्टाइल त राम्रो खालको यो नै रहन्छ, तर तपाईँ भने यहाँ उयोलाई यो स्थानबाट जीवन सङ्गिनी हेरिन्छ, जीवन सङ्गिनीको स्वास्थ्यमा समस्या आउन सक्छ वा जीवन सङ्गिनीको विषयवस्तुको पाटोमा कतिपय कुराको बढी पाटोमा विभेदहरू रहन सक्छ। कुनै कुनै प्रकारका अडचनहरू समस्याहरू रहनेवाला छन्। त्यो भएर तपाईँले ध्यान दिएर अगाडि बढ्नको लागि यो समय तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण रहने हो। व्यापार बिजनेसको पट्टि पाटोमा तपाईँ आफूभन्दा अरूसँग मिलेर गर्न नगर्ने, पार्टनरमा गर्दा नराम्रो रहने र आफ्नो ढङ्गबाट अगाडि बढ्नुपर्ने परिस्थिति। साउ पनि तपाईँ र यहाँलाई तपाईँ जुन त्यो कामदार पनि तपाईँ सबै कुराहरू हुन्छ नि, तपाईँ साउ चाहिँ कामदार सबै कुराहरू हुन्छ नि, त्यो एउटा शून्यबाट अगाडि बढ्नको लागि तपाईँलाई समयभन्दा राम्रो खालको पट्टि प्रभावको योहरू बनेको छ। यहाँ राहु पनि छ र शनि पनि छ, शुक्र पनि छ, बुध पनि छ। यो स्थानमा लक्ष्मी नारायण राजयोग पनि बनेको छ, श्रापित योग पनि बनेको परिस्थिति छ, शश नामक राजयोग यो पनि बनेको छ, जुन शुक्र र शनि ग्रह मित्रताकारक ग्रह भएर बसेको छ, जुन योले तपाईँलाई जीवनलाई एउटा सबैभन्दा एउटा सकारात्मक मोडमा, सकारात्मक पाटोमा लाँदैछ तपाईँको लागि। आठौँ स्थानतिर जान चाहन्छु, जुन आठौँ स्थानमा सूर्य ग्रह छ। सोलार सिस्टमको हुन्छ नि, जति पनि भाव हुन्छ नि यो भावहरूलाई चार्ज गर्न सक्ने, ग्रहलाई चलायमान गर्न सक्ने यो सबैभन्दा एउटा ऊर्जाको प्लानेट हो जुन सूर्य ग्रह आठौँ स्थानमा जाँदैछ। यसले गर्दाखेरि तपाईँलाई के के कुराको बढी पाटोमा सकारात्मक, के कुराको बढी पाटोमा नकारात्मक रहन्छ त भन्दाखेरि रिसर्चको बढी पाटो तपाईँलाई राम्रो रहन सक्छ। यहाँको लागि तपाईँलाई हुनसक्छ नि, तपाईँ कतिपय कुराको स्थान परिवर्तन गर्नको लागि त्यो तपाईँलाई राम्रो रहन सक्छ। कुनै पनि स्थानमा रहनुहुन्थ्यो, त्यो काम कार्य गर्नुभएको थियो, त्यो ठाउँ अथवा त्यो काम कार्य छोडेर नयाँ ढङ्गबाट अगाडि बढ्नको लागि त्यो समय तपाईँको लागि सबैभन्दा उत्कृष्ट समय बनिरहेको अवस्थाहरू छ तपाईँको लागि। यो आठौँ स्थानले ब्याक पेनहरूको सम्बन्धीको समस्याहरू तपाईँले ध्यान दिनु होला। यो सम्बन्धीको समस्याहरू आउन सक्छ, खुट्टाको सम्बन्धीको समस्याहरू पनि तपाईँलाई आउन सक्छ।
तपाईँले गर्नुभएको मेहनतहरू कतिपय कुराको बढी पाटोले तपाईँलाई अहिले जीवनमा चिन्ता बनाउन सक्छ। म कस्तो प्रकारको कर्म गरिरहेको छु, कुन लाइनमा छु, कुन प्रकारको भविष्यमा छु भन्ने खालको बढी पाटोलाई पनि तपाईँ सोच्न बाध्य बनाउन सक्ने खालको बढी पाटो पनि बनिरहेको अवस्थाहरू छ। र त्यसै गरी यहाँको लागि यो आठौँ स्थान त एउटा तपाईँलाई खुट्टाहरूको हाउस पनि हो। सूर्य ग्रह आत्माको कारक पनि तपाईँको आत्माको कुराहरू हुन्छ नि, कतिपय कुराको बढी पाटो हुन्छ, धेरै महत्त्वाकांक्षा हुन्छ क्या। एनी how ठुलो मान्छे बन, एनी how धन सम्पत्ति कमाऊ, लाइफस्टाइल अलिकति गरेर बदल भन्ने हुन्छ नि, त्यो अलिक सोच तपाईँको क्षमता तपाईँको योग्यताभन्दा अलिक बढी धेरै सोच्न पर्ने यस्ता खालका वातावरणहरू रहनेवाला छन्। तर सातौँ स्थानमा बसिरहेको बुध ग्रह घर परिवर्तन गर्नेवाला छन्। तपाईँको लागि प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानव, तपाईँको लग्नको समय आठौँ स्थानमा जान्छन्, जुन वैशाख महिनाको तेस्रो हप्ता पछाडि भने तपाईँको लागि केही समस्याहरू पर्न सक्छ। किनभने लग्नको समय आठौँमा गएको छ, स्थान परिवर्तन हुनसक्छ, मनोबलहरू खस्किन सक्छन्, असहयोगहरू हुन सक्छन्। त्यो कुरामा तपाईँले विचार गर्नुपर्ने छ, मनन गर्नुपर्ने परिस्थिति छ। तर तपाईँ आठौँ स्थानमा बुध पनि गएर बस्छ, सूर्य पनि गएर बस्छ भने खोजमूलक रिसर्चको बढी पाटोलाई ध्यान दिनुहोस्, त्यो बढी पाटो तपाईँलाई राम्रो रहनेवाला छ। र यो स्थानको मालिक मङ्गल ग्रह हो, जुन आम्दानीको हाउसमा गएर बसेको छ। तर तपाईँ कसरी हुन्छ इन्कमको वातावरणतिर त तपाईँ जानुहुन्छ नि हो। नवौँ स्थानतिर आउन चाहन्छु। भाग्यको हाउस हो। भाग्यमा एउटा जीवन बदलिने एउटा त्यो एउटा मोड छ। तपाईँ यदि यो समयको बढी पाटोमा कहीँ कतै महत्त्वपूर्ण प्रकारको तीर्थयात्राहरू, महत्त्वपूर्ण प्रकारको घुमफेरहरू, महत्त्वपूर्ण प्रकारका ट्राभलहरू होइन, इन्जोयहरू हुन्छ नि, यस्तो खालको योगहरू तपाईँले पाउनुहुनेछ, जुन तपाईँको लागि सबैभन्दा राम्रो छ। अभिभावकको कर्मले गर्दा पनि तपाईँको लाइफस्टाइल बदल्ने समय छ। अभिभावकले गर्दा पनि फलानुको चाहिँ म सन्तान हो अथवा फलानुको छोरो फलानुको छोरी, इभन यस्तो खालको कुराहरू हुन्छ नि, यस्तो खालको वातावरणहरू रहन सक्छ। अथवा फलानुको म चाहिँ के अरे नाति होइन, फलानुको पनाति, यस्ता कुराहरू हुन्छ नि, यस्तो खालको बढी पाटोमा राम्रो खालको प्रभावहरू दिनेवाला छ। जुन यहाँ अलरेडी गएर जुन देवगुरु बृहस्पति विराजमान छन्, यो स्थानमा बृहस्पति रहँदा तपाईँले घर अरूले भन्दा अलिक युनिक तरिकाले फरक ढङ्गबाट बनाउनु हुनेछ। सोच विचार तपाईँको फरक रहन सक्नेछ। तपाईँको लागि तपाईँले अरू कसैले त कस्तो खालको विचारहरू, कस्तो खालको धारणाहरू लिइरहेको छन् भन्ने कुरा चाहिँ तपाईँ सहज ढङ्गबाट तपाईँ बुझ्नुहुनेछ, सहज ढङ्गबाट तपाईँले चिन्नुहुनेछ। कर्मस्थानतिर आउन चाहन्छु। कर्मस्थानको मालिक यहाँ सातौँ स्थानमा छ र जुन खालको योगले तपाईँ जागिर खान चाहनुहुन्छ भने जागिर मिल्नेवाला छ। र यहाँको लागि महिनाको यो वैशाख महिनाको चाहिँ तेस्रो हप्ता पछाडि चाहिँ यो स्थानको समय आठौँ स्थानमा जान्छ। कतिपय कुराको खाइरहेको जागिरहरू, कर्महरू, समस्याहरू आउन सक्छ तेस्रो हप्ताको टाइमिङबाट उता भने त्यो कुरामा विचार गर्नुपर्छ तपाईँले। र जागिरमा त राम्रै खालको वातावरण तपाईँलाई रहन सक्छ। तपाईँ जहाँ काम रहनुहुन्छ नि त्यो काममा चाहिँ तपाईँ सन्तुष्टि दिलाउन सक्ने एउटा क्षमता तपाईँमा रहने गर्दछ। तपाईँको कर्म हुन्छ नि, त्यो पुरुषार्थ हुन्छ, राम्रो खालको वातावरण तपाईँलाई बनेको अवस्थाहरू छ। त्यसै गरी आम्दानीको स्थानतिर जान चाहन्छु। लाभको घरको मालिक मङ्गल ग्रह यहाँ के अरे सरी यहाँ मङ्गल ग्रह बसेको छ, यहाँ चन्द्रमा ग्रहको घर हो। र मङ्गल ग्रह लाभ स्थानमा जाँदाखेरि तपाईँलाई आठौँको मालिक लाभ स्थानमा गएको छ नि त। नसोचेको कुराहरूले पनि तपाईँलाई सफलता दिन्छ र केही शक्तिहरू इनर्जीहरू पनि रहन्छन्। र बाह्रौँ स्थानको मालिक आठौँमा गएको छ। वैदेशिक सम्बन्धीका कतिपय कुराकोपट्टि पाटोमा थोरै ध्यान दिनुपर्छ। कतिपय कुरा काम कार्य हरेक कुरा तपाईँलाई अलिक सन्तुष्टि कम बनाउन सक्छ। अलिकति आराम लिनुपर्ने, विश्राम लिनुपर्ने, केही चेन्जहरू गर्नुपर्ने, यस्ता कुराहरू मनहरू अलिकति थोरै गरेर अलिकति गरी भयभीत हुन सक्ने, घुम्न सक्ने यस्ता खालकोहरू रहेको अवस्था छ। अब माझमा तपाईँको लागि वैशाख महिनामा शुभ कार्यहरू गर्नको लागि, जुनसुकै प्रकारको काम कार्य गर्नलाई, नयाँ नयाँ प्रकारको काम यात्रा गर्नको लागि, नयाँ सरसापट दिनको लागि अनि कुन दिनहरू अभोइड गर्नुपर्छ त, कुन दिन सबैभन्दा बढी खराब छ, कुन दिन शुभ छ, यो कुराको जानकारी गराउन चाहन्छु। कुन मन्त्र शुभ छ, कुन अक्षर शुभ छ, सबै कुराको जानकारी गराउन चाहन्छु। तपाईँको राशि कन्या हो र तपाईँको लागि उत्तर फागुनीको दोस्रो चरणको पाउ टो प र पीबाट आउँछ नि। तपाईँलाई वैशाख महिनाको 2 गते खराब, वैशाखको 4 गते खराब, वैशाखको 9 गते खराब, वैशाखको 13 गते खराब, वैशाखको 18 गते खराब, वैशाखको 20 गते खराब, वैशाखको 22 गते खराब, वैशाखको 27 गते खराब, वैशाखको 29 गते र वैशाखको 31 गते तपाईँलाई खराब छ। तारिकमा हेर्नुपर्दा त यहाँको लागि सबैभन्दा बढी खराब तारिकमा हेर्नुपर्दा अप्रिल महिनाको 15 तारिक खराब, अप्रिल महिनाको 17 तारिक खराब, अप्रिल महिनाको 22 तारिक खराब, अप्रिल महिनाको 24 तारिक खराब र अप्रिल महिनाको 26 तारिक खराब छ। त्यसै गरी यहाँलाई मे महिनाको 1 तारिक खराब, मे महिनाको 3 तारिक खराब, मे महिनाको 5 तारिक खराब, मे महिनाको 10 तारिक खराब, मे महिनाको 12 तारिक र मेको 14 तारिक खराब छ। तपाईँले मन्त्रहरू जप्न पर्दाखेरि ओम आर्यमानाय नमः भन्ने मन्त्र जप्दाखेरि तपाईँलाई सबैभन्दा शुभ रहन सक्छ। शुभ नम्बरहरू अथवा लक्की नम्बरहरूमा तपाईँले एक अङ्क प्रयोग गर्नु, त्यो तपाईँलाई राम्रो रहन सक्छ। घर होस् अथवा त्यो फ्ल्याट होस् होइन अथवा सवारी साधन होस्, कुनै पनि नम्बरहरूलाई तपाईँले टोटल नम्बरलाई जोड्दाखेरि 1 आउन सक्छ। 10 भए 1 आउँछ, 18 भए पनि के अरे 19 भए 1 आउँछ होइन, 28 भए 1 आउँछ। यस्तो खालको नम्बरहरू तपाईँले जोड्दाखेरि सबैभन्दा एक आउँछ, त्यो तपाईँलाई राम्रो रहन सक्छ। जुन शुभ अक्षरहरूमा हेर्नुपर्दा यहाँलाई टी अक्षर र पी अक्षर सबैभन्दा बढी शुभ छ र कलरहरूमा हेर्दा निलो कलर तपाईँलाई सबैभन्दा शुभ रहनेवाला छ। र त्यसै गरी कलर यहाँले कलरको लागि निलो कलर सेतो कलर शुभ रहन सक्छ भने वृक्षमा हेर्नुपर्दा तपाईँले रुद्राक्षको वृक्ष तपाईँले रोप्दा तपाईँलाई राम्रो रहन सक्छ। कुनै पनि प्रकार शुभ कार्य गर्दा रुद्राक्षको बोटलाई दाहिने बनाएर रुद्राक्षको बोटलाई नमस्कार गरेर अथवा त्यो खालको काम गर्दा तपाईँलाई राम्रो मिल्नेवाला छ। र यहाँको लागि हेर्नुपर्दा चाहिँ तपाईँले जुन 5 मुखे रुद्राक्षको बिरुवाहरू लगाउँदा तपाईँको लागि अझ राम्रो खालको वातावरणहरू रहन सक्छ। र यहाँको लागि हेर्नुपर्दा त तपाईँलाई चाहिँ यदि शयन कक्षको कुराको कतिपय कुराको पाटोमा हेर्दाखेरि जुन पलङको पछाडिको भाग जस्तो प्रकारको हुन्छ नि, तब पलङहरू चाहिँ अलिक विशेष रहन सक्छ, राम्रो खालको योगहरू तपाईँलाई रहन सक्छ। कोठामा पनि तपाईँको रुद्राक्षका मालाहरू राख्दाखेरि तपाईँले लगाउँदाखेरि अझ राम्रो खालको योगहरू रहनेवाला छ। त्यसै गरी तपाईँको लागि तपाईँको कन्या राशि हो र हस्त नक्षत्रबाट पु स अण ठबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई वैशाख महिनाको 1 गते खराब, वैशाखको 3 गते खराब, वैशाखको 5 गते खराब, वैशाखको 10 गते खराब, वैशाखको 12 गते खराब, वैशाखको 14 गते खराब, वैशाखको 19 गते खराब, वैशाखको 21 गते खराब, वैशाखको 23 गते खराब, वैशाखको 28 गते, वैशाखको 30 गते पनि तपाईँलाई खराब दिनहरू रहेका छन्। बाँकी गतेहरू तपाईँलाई शुभ हो। र यहाँको लागि तारिकमा हेर्नुपर्दा त तपाईँको लागि चाहिँ एउटा अप्रिल महिनाको 14 तारिक खराब छ, अप्रिलको 16 तारिक, अप्रिलको यहाँको लागि 18 तारिक, अप्रिलको 23 तारिक, अप्रिलको 25 तारिक र अप्रिलको 27 तारिक तपाईँलाई सबैभन्दा बढी खराब छ। मेको 2 तारिक खराब छ, 4 तारिक खराब छ, 6 तारिक खराब छ, 11 तारिक खराब छ, 13 तारिक खराब छ। र तपाईँको लागि मन्त्रमा हेर्नुपर्दा त ओम हि सूर्याय नमः भन्ने मन्त्र जप गरेर अगाडि बढ्दा तपाईँलाई सबैभन्दा बढी राम्रो रहनेवाला छ। शुभ नम्बरमा हेर्नुपर्दा तपाईँले 2 अङ्कसँग जोडिएर काम कार्य गर्नु सबैभन्दा बढी शुभ रहन सक्छ। जुनसुकै काम कार्य गर्दा पनि तपाईँलाई राम्रो रहनेवाला छ। र यहाँलाई शुभ अक्षरमा हेर्नु भन्दाखेरि डी पी एन तपाईँलाई शुभ छ। कलरहरूमा हेर्नु भने तपाईँलाई हरियो कलर सबैभन्दा शुभ रहनेवाला छ। वृक्षमा हेर्नु पर्दा तपाईँलाई रिठोको वृक्ष तपाईँलाई शुभ रहन्छ। आफ्नो घरबारीमा कहीँ कहीँतिर रिठोको बिरुवा रोप्दाखेरि तपाईँलाई राम्रो खालको रहन सक्छ। जुनसुकै काम कार्य गर्दा पनि अथवा नयाँ कामहरू गर्दा पनि रिठोको बोटलाई दाहिने बनाएर अगाडि जाँदाखेरि तपाईँलाई राम्रो रहनेवाला छ। र यहाँको लागि आफ्नो कोठामा चाहिँ तपाईँले हातलाई चाहिँ यस्तो गरेको एउटा स्याम्पल हुन्छ नि, यस्तो गरेको स्याम्पल हुन्छ नि, यस्तो भएको एउटा चित्रहरू, यस्तो खालको अलिकति युनिक खालको चित्रहरू तपाईँले तपाईँको जुन रुममा राख्दाखेरि राम्रो रहनेवाला छ। त्यो तपाईँको लागि राम्रो रहन सक्छ। जुन हिमालमा घाम लागिरहेको जस्तो खालको पिक्चरहरू र हातको यस्तो खालको आकृतिहरू तपाईँले राख्दाखेरि राम्रो रहनेवाला छ। त्यसै तपाईँको लागि जुन कन्या राशि छ तपाईँको र जुन अन्तिम नाम अथवा तपाईँलाई यो नक्षत्र चित्रा नक्षत्रबाट पे र पो पहिलो चरण दोस्रो चरणको पाउबाट नाम आउँछ भने तपाईँलाई वैशाख महिनाको 2 गते खराब, वैशाखको 4 गते खराब, वैशाखको 6 गते खराब, वैशाखको 11 गते खराब, वैशाखको 13 गते खराब, वैशाखको 15 गते खराब, वैशाखको 20 गते खराब, वैशाखको 22 गते, वैशाखको 24 गते, वैशाखको 29 गते र वैशाखको 31 गते खराबहरू तपाईँलाई गतेहरू छन्। बाँकी गतेहरू तपाईँलाई शुभ छन्। तारिकमा हेर्नुपर्दा त्यहाँको लागि एउटा त अप्रिल महिनाको 15 तारिक खराब छ, अप्रिलको 17 तारिक खराब छ, अप्रिलको यहाँ 19 तारिक खराब छ, अप्रिलको 24 तारिक खराब छ, अप्रिलको 26 तारिक, त्यसै गरी अप्रिलको 28 तारिक, त्यसै गरी मे महिनाको 3 तारिक, मे महिनाको 5 तारिक, मे महिनाको 7 तारिक र मेको 14 तारिक खराब छ तपाईँलाई। बाँकी समय तपाईँलाई सबैभन्दा बढी शुभ छ। मन्त्रमा हेरौँ त ओम त्रष्टाय नमः भन्ने मन्त्र जप गरेर अगाडि बढ्नु होला। तपाईँलाई यो मन्त्र सकेसम्म एक माला जप्नुपर्ने हुन्छ, एक मालामा 108 हुन्छ। र यहाँको लागि जुन चम्किएको मोती अथवा आभूषण जस्तो प्रकारका अलिकति हुन्छ नि, एकदम टल टल प्रकारका यस्तो यस्तो खालको गरगहनाहरू तपाईँलाई सबैभन्दा बढी शुभ रहन सक्छ। त्यस्तो खालको आकृतिहरू, त्यस्तो खालको पिक्चरहरू पनि तपाईँलाई राख्दाखेरि अलिकति हुन्छ नि सुन्दर प्रकारको हुन्छ नि, यहाँ स्त्रीहरूले एकदम धेरै आभूषणहरू एकदम टल्किएको एकदम युनिक प्रकारका यो यस्ता खालका जुन पिक्चरहरू तपाईँको रुममा राख्दाखेरि राम्रो रहनेवाला छ। शुभको नम्बरमा हेर्नुपर्दा तपाईँलाई 9 अङ्क सबैभन्दा बढी शुभ छ। त्यसै गरी यहाँलाई शुभ अक्षरहरूमा हेर्नुपर्दाखेरि पी र आर तपाईँलाई सबैभन्दा बढी शुभ छ। कलरमा सेतो, रातो, कालो पनि तपाईँलाई सबैभन्दा बढी शुभ छ। र यहाँको लागि हेर्नुपर्दा वृक्षमा हेर्नुपर्दा तपाईँले बेलको बोटलाई यहाँको लागि आफ्नो बारीमा तिर रोप्दा राम्रो रहन सक्छ। बेलको बोटलाई दाहिने बनाएर काम कार्य गर्न जाँदाखेरि तपाईँलाई राम्रो रहनेवाला छ। तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जन्मपत्रिकाहरू कस्तो खालको योग छ, जन्मकुण्डली हेराउन चाहनुहुन्छ, के छ कसो छ भन्ने कुराहरू जान्नलाई भने तपाईँले मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क भने गर्न सक्नुहुनेछ। त्यहाँबाट तपाईँले अनलाइन नम्बरबाटै लिन सक्ने सेवा सुविधाको नम्बर हो। र यहाँको लागि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई तपाईँले सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्, जय होस्, जय होस्।